संयम र संयमता अहिलेको पिरियडमा के गर्नुस्, यो दुईटा शब्दलाई राम्ररी के गर्नुस्, ध्यान दिनुस्। त्यसपछि हामीले एउटा नयाँ परिवर्तन के गर्न सक्छौँ, ल्याउन सक्छौँ, अन्यथा होइन भने जस्ताको त्यस्तै। त्रिभुज PQR का शीर्ष बिन्दुहरू, P को निर्देशाङ्क यहाँनिर 2 3 दिएको छन्, Q को निर्देशाङ्क 3 0 र R को निर्देशाङ्क -1 र 1 छन्। यदि ट्रायंगल PQR को उचाइ PS भए PS को समीकरण के गर्नु छन्, पत्ता लगाउनु छन्। मैले यो प्रश्न अनुसार यहाँनिर चित्र बनाइदिएको छु है। यो PQR को के दिएको छ, निर्देशाङ्क दिएको छ भने यो PS यो उचाइ हो, यो PS को के गर्नु छन्, समीकरण के गर्नु छन्, निकाल्नु छन्। त यहाँनिर यो कतिवटा बिन्दु दिएको छन्, दुईवटा बिन्दु, यो PQR। ए Q को निर्देशाङ्क यहाँनिर छन्, हाय हाय 70% हो यो। यसलाई भनिन्छ देहमा सेन्ट, जुत्तामा पेन, टिभीमा प्रेजेन्ट, घरमा घरवालीको सर्भेन्ट, यस्तो नहोस् है। ल यहाँनिर हेर्नुहोस्, यहाँनिर यो पर्पेन्डिकुलर छन्, यहाँनिर कतिवटा बिन्दु दिएको छन्, दुईवटा बिन्दु दिएको छन्। त पहिला यो दुईवटा बिन्दुबाट यसको के गर्नुहोस्, समीकरण निकाल्नुहोस्। यहाँनिर Q को निर्देशाङ्क यहाँनिर यो कति हो, 3 0, आ बेचारा R को निर्देशाङ्क -1, त्यसपछि यो कति 1। यसलाई यसरी गरिदिनुहोस् है, x1 बराबर 3, y1 बराबर 0, x2 बराबर -1, y2 बराबर यो कति 1। कतिवटा बिन्दु दिएको छन्, दुईवटा बिन्दु। कुन बिन्दु, Q र यो R। त दुई बिन्दु दिएको छ भने त्यो कन्डिसनमा यसको सिधा रेखाको समीकरण पत्ता लगाउने यसको सूत्र हुन्छ है, y minus y1 equal to y2 minus y1 by x2 minus x1 into x minus यो कति x1, यो हो है। दुईवटा बिन्दु दिएको अवस्थामा यो सिधा रेखाको समीकरण पत्ता लगाउने यो सूत्र है। y minus, एकदम हेर्नुहोस् यहाँनिर y1 को निर्देशाङ्क कति 0 0 छ भने यहाँनिर 0 राखिदिनुहोस्, हेर्नुहोस् कति सजिलो लाग्छ नै। y2 को मान यहाँनिर कति 1, y1 को निर्देशाङ्क यहाँनिर कति 0, x2 को निर्देशाङ्क यहाँनिर कति -1, त्यसपछि x1 को निर्देशाङ्क यहाँनिर कति 3, त्यसपछि x minus पुनः x1, x1 को ठाउँमा यहाँनिर कति राखिदिनुहोस्, 3 राखिदिनुहोस्। अब यसलाई के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। सबै एकदम मस्ती भरी रात है, अब y बाट 0 घटाउनु साथ है, ए y बाट 0 घटाइदिनुहोस् कति हुन्छ नि y, 1 बाट 0 घटाइदिनुहोस् 1, -1 मा -3 एड गरिदियो भने माइनस यो कति हुन्छन्, माइनस कति हुन्छन्, 4 हुन्छन् है। x minus यो कति भयो 3। अब के गर्ने थाहा छ, क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है, नआत्तिकन है। -4ले y मा गुणन गरिदियो भने यो कति हुन्छन् -4y, यहाँनिर बाँकी कति भयो 1, x minus यो कति 3। त यो 1 ले यसमा गुणन गरिदियो भने यो जतिको त्यति। अब बेचारा 4y लाई यतातिर के गर्नु, साइड चेन्ज गरिदिनुहोस्, दुःख नमानिकन। माइनस यता आयो भने के भइहाल्छन् +4y, यो -3 बराबर यो कति भयो 0। त यसलाई यसरी गरिदिनुहोस् x plus 4y equal to यो कति भयो 3। यसलाई समीकरण कति मानिदिने, 1 मानिदिने। कुनै तकलिफ छ, कुनै दर्द छन्, कुनै पीडा छ भने लाइक, कमेन्ट र सेयर। मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् र पढ्नुहोस्। ग्यारेन्टी दिन्छु ना राम्रो नम्बर ल्याएर के गर्न सक्नुहुन्छन्, पास गर्न सक्नुहुन्छ है। यहाँनिर अब यो यहाँ हेर्नुहोस्, यसमा त यो पर्पेन्डिकुलर छन्, त्यसलाई यसरी लेख्ने है भाषामा। पहिला समीकरण 1 सँग लम्ब हुने सिधा रेखाको समीकरण है। त यहाँ हेर्नुहोस् x plus 4y छन्, दुईटैको स्थान के गर्ने, परिवर्तन गरिदिने। दुईटैको स्थानलाई के गर्नुहोस्, यहाँनिर परिवर्तन गर्नुहोस्। यदि पर्पेन्डिकुलरमा भनेको छ भने 4y छ भने यसलाई के गर्नुहोस्, 4x, र यो x छ भने यहाँनिर के गर्नुहोस्, यहाँनिर के गर्ने, y बराबर यसको के मानिदिनुहोस्, के मानिदिनुहोस्। यसलाई समीकरण कति मानिदिनुहोस्, 2। अब जुन यो बिन्दु यो 2 र यो 3 जुन छ नि, यो बिन्दु कति 2 र यो 3 कुन समीकरण भएर जान्छन्, 2 भएर है। यहाँनिर लेख्ने बिन्दु 2 3 समीकरण 2 भएर जान्छ। हेर्नुहोस् कति सिम्पल। त एक्सको ठाउँ यसको मतलब यो 4x minus y बराबर के, समीकरण 2 त यही हो। एक्सको ठाउँमा कति राखिदिने 2 र y को ठाउँमा यहाँनिर कति 3 बराबर यो कति भयो के भयो, 4 दुना 42, 4 दुना कति हुन्छन् 8 हुन्छन् है। न यो हँसेवाला केमा यो हँसा दियो तेरी के, ए 4 दुना 8 हुन्छन् है, 4 2 8 है इक्वल टु के।
8बाट 3 घटाइदिनुहोस्, कति हुन्छन्? 5 इक्वल टु यो। यानि के को मान हामी यहाँनिर कति निकाले? 5। अब यो के को मान थाहा छ, कहाँनिर राख्नु पर्यो? यहाँ त हामीसँग दुईवटा समीकरण रहेका छन्, त यो समीकरण 2 मा राख्नु होला है। र समीकरण 2 मा राखिसकेपछि निस्केको जुन इक्वेसन जुन हुन्छ नि, त्यही नै यो पिएस रेखाको के हुन्छन्? समीकरण हुन्छ है। के को मान समीकरण 2 मा राख्दा, समीकरण 2 यहाँनिर राइट गर्नुहोस् है। 4x minus y बराबर यो कति? के। Therefore 4x minus y बराबर के को ठाउँमा कति राखिदिनुहोस्? 5। त्यहाँनिर लेखिदिनु होला। अत होइन भनेको छन् ट्रायङ्गल PQR को उचाइ PS by PS को समीकरण, त्यहाँनिर लेख्ने PS को समीकरण कति हुने भयो? 4x minus y equal to कति? 5। यसको एन्सर यही हो। हेर्नुहोस्, लोक झोक नृत्य त्यसपछि सङ्गीत सबै कुरोमा ध्यान दिनुहोस् र अलिकति यतातिर बढी ध्यान दिनुहोस्। त्यसपछि हेर्नु होला सबै कुरो एकैचोटि हामी के गर्न सक्छौँ? हासिल गर्न सक्दैनौँ, तर स्टेप बाई स्टेप हरेक कुरो हामी के गर्न सक्छौँ? हासिल गर्न सक्छौँ है। विवेकहीनता भएको व्यक्तिलाई हामी कहिले पनि सम्झाउन र बुझाउन उसलाई सक्दैनौँ। त्यसकारण यदि त्यस्तो व्यक्तिसँग यदि हाम्रो केही सम्बन्ध गाँसिएको छ भने त्यहाँबाट तुरन्त छोडेर के गर्नुहोस्? साइड लाग्नुहोस्। होइन भने त्यो आफू पनि समाप्त हुन्छन् र अरूलाई पनि के गर्ने गर्छन्? समाप्त पार्ने गर्छन् है। प्रमाणित गर्नुहोस्, साइनको power 6 pi radian by 8 plus साइनको power 6 3 pi radian by 8 plus साइनको power 6 5 pi radian by 8 plus साइनको power 6 7 pi radian by 8 बराबर कति हुन्छन्? 5/4। त लेफ्ट ह्यान्ड साइड लिनुहोस्। क्लियर? अब यहाँ हेर्नुहोस्, बुझ्नुहोस् पहिला, दुईटा मध्ये कुनै दुईटालाई के गर्नुहोस्? चलाउनुहोस्। यदि यो दुईटा चलाएन भने यसलाई चलाउनु होला, यदि यसलाई चलाएन भने यो दुईटालाई के गर्नु होला? चलाउनु होला। त कसरी? त यहाँनिर हेर्नुहोस् है, साइनको पावर 6 पाई रेडियन बाई कति? 8 प्लस साइनको पावर 6 3 पाई रेडियन बाई कति? 8 प्लस, यहाँ हेर्नुहोस् है, यो त साइनको पावर 6 हो होइन, यहाँनिर यसरी लेख्नुहोस् पाई रेडियन माइनस। अब हेर्नुहोस् यहाँनिर यो कति पुर्याइदिनु छ? यसलाई 3 पुर्याउनु छन्। त अब यहाँ हामीले कति राख्यो भने यो 5 हुन्छन्, त यहाँनिर हामी कति राखिदिने? 3 पाई रेडियन बाई कति? 8। यहाँनिर एलसिएम लिइहाल्नुहोस्, त यो 8 पाई रेडियन हुन्छन्, 8 पाई रेडियनबाट 3 पाई रेडियन घटाइदियो भने 5 पाई रेडियन बाई कति? 8। क्लियर? त्यसपछि प्लस साइनको पावर 6, यहाँनिर यो पाई रेडियन माइनस। अब हामीहरूलाई यहाँनिर पुर्याउनु छन् पाई रेडियन बाई 8, त यसको मतलब यहाँनिर राखिदिनुहोस् पाई रेडियन बाई कति? 8, यानि 8 pi radian by 8 pi radian, अरे 8 पाई रेडियनबाट पाई रेडियन घट्यो भने 7 पाई रेडियन बाई कति? 8। यो हो। अब अगाडि बढ्नुहोस् है, साइनको power 6 pi radian by 8 plus साइनको power 6 3 pi radian by 8 plus. अब यहाँनिर बुझ्नुहोस्, यो पाई रेडियनको मतलब 180 डिग्री र यसको मतलब यो थिटा बुझिहाल्नुहोस्। त 180 डिग्री माइनस थिटा कुन चतुर्थांश? दोस्रो चतुर्थांश। दोस्रो चतुर्थांशमा साइनको मान के हुन्छ? प्लस हुन्छ। बट यो पाई रेडियनको मतलब 180 डिग्री, 180 डिग्रीमा यसको भ्यालु परिवर्तन यानि त्रिकोणमितीय अनुपात परिवर्तन हुँदैन, यानि जस्ताको त्यस्तै। त यहाँनिर यो कति लेखिदिनुहोस्? साइनको पावर यो कति? 6। यहाँनिर कति लेखिदिने? 3 पाई रेडियन बाई कति? 8। त्यसै गरी सिमिलरली यो पनि पाई रेडियनको मतलब 180 डिग्री, माइनस थिटाको मतलब दोस्रो चतुर्थांश, दोस्रोमा साइनको मान के हुन्छन्? प्लस, तर 180 डिग्रीमा नो चेन्जको मतलब यो साइनको पावर यो 6 र एङ्गलको रूपमा यहाँनिर कति लेख्नुहोस्? पाई रेडियन बाई कति? 8। अब एड गरिदिनुहोस्, यो दुईटा दुईटा एड गरिदियो भने यो कति हुन्छन्? सेम छन्, जोड छन्। त 2 साइनको पावर 6 पाई रेडियन बाई कति भयो? 8 प्लस यो दुईटालाई एड गरिदिनुहोस्, 2 साइनको पावर 6 3 पाई रेडियन बाई कति? 8। यो दुईटीबाट हामी कति कमन झिक्न सक्छौँ? 2 कमन झिक्न सकिन्छ। यहाँबाट 2 कमन झिकिदिनुहोस् है। साइनको power 6 pi radian by 8 plus साइनको power 6 3 pi radian by कति? 8। अब बेचारा यो दुईटै साइन छन्, यसलाई के गर्नुहोस्? कन्भर्ट गर्नुहोस्, चेन्ज गरिदिनुहोस्। त चेन्ज गर्ने कसरी? फेरि यी साइनलाई केमा चेन्ज गर्नुहोस्? कसमा। त यसलाई यसरी गर्नु होला है। साइनको पावर 6 लाई केमा चेन्ज गरिदिनुहोस्? कसमा। कसमा चेन्ज गर्नको लागि यसलाई के गर्ने? पाई रेडियन बाई कति? 2 माइनस। अब यसमा त हामीले कति घटाइदियो भने 3 पाई रेडियन बाई 8 हुन्छ। त यहाँनिर घटाइदिनुहोस् पाई रेडियन बाई कति? 8। कुनै तकलिफ नमानिदिनु होला, कुनै दुख नमानिदिनु होला, कुनै दुख, कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस्। र केही आफूभित्र भएको कुरोहरू छन्, केही गुनासो छ भने कमेन्टको माध्यमद्वारा के गर्नुहोस्, पोख्नुहोस् र आनन्दपूर्वक मुस्कुराएर सिक्नुहोस् है। यहाँ हेर्नुहोस्, यो दुइटैको एलसिएम लियो भने नि यो 4 पाई रेडियनबाट पाई रेडियन घटाइदियो भने 3 पाई रेडियन बाई कति हुन्छन्? 8 हुन्छन्। यहाँनिर अगाडि आउनुहोस् है, प्लस अब हेर्नु त यो पाई रेडियन बाई 2, त पाई रेडियन बाई 2 को मतलब यो 90 डिग्री हुन्छन्, आ 90 डिग्रीको मतलब बेवफा सनम हुन्छन्, यसको मतलब यो चेन्जेबल भ्यालु हुन्छन्। र 90 डिग्री माइनस यो थिटा पहिलो चतुर्थांशमा सबै त्रिकोणमितीय अनुपातको मान के हुन्छन्? प्लस। तर यो 90 डिग्रीमा यो साइन केमा चेन्ज हुन्छन्? कसमा। पावर 6 छ भने यसको पनि पावर कति? एंगलको रूपमा यहाँनिर कति लेख्ने? पाई रेडियन बाई कति? 8। अब यहाँसम्म मिलाई आइपुग्यो। अब यहाँबाट अगाडि गर्ने कसरी? त ए क्यू प्लस बिक्यूको फर्ममा लग्नुहोस्। केमा लग्ने? ए क्यू प्लस बिक्यूको फर्ममा। यसलाई यसरी है, 2 साइनको पावर यहाँनिर 6 छन् त यहाँनिर लेख्नुहोस् यो साइनको पावर यो 2, त्यसपछि यो पाई रेडियन बाई 8 को पावर यहाँनिर कति गरिदिने? 3 गरिदिनुहोस् यसरी है। त्यसपछि प्लस कसको पावर 2, पाई रेडियन बाई कति? 8, पावर यो कति? 3। कुनै दिक्कत? अब ए क्यू प्लस बी क्यू, त ए बराबर यसलाई यसरी बुझिहाल्नुहोस् है, sine square pi radian by 8, बेचारा बी बराबर कति बुझ्ने? Cos square pi radian by कति? 8। र ए क्यू प्लस बी क्यू को यो सूत्र यहाँनिर के गर्नुहोस्? युज गर्नुहोस्। ए प्लस बी को whole cube minus 3 A B into A plus कति? बी। यो वाला सूत्र के गर्नु होला? युज गर्नु होला है, दुख नमानिकन, दर्द नमानिकन है। यहाँ हेर्नुहोस्, यो 2 त जस्ताको त्यस्तै छन्, यहाँनिर ए त ए को ठाउँमा यहाँनिर कति राख्ने? Sine square pi radian by 8 plus B को ठाउँमा यहाँनिर कति? Cos square pi radian by 8, त्यसपछि माइनस बेचारा 3 ए को मतलब फेरि यहाँनिर राखिदिनुहोस् sine square pi radian by कति? 8 इन्टु बी को ठाउँमा यो बी को ठाउँमा कति राखिदिने? Cos square pi radian by कति? 8। कुनै तकलिफ छ? छैन। फेरि ए प्लस बी त बेचारालाई यसरी लेखिदिनुहोस् sine square pi radian by 8 plus B को ठाउँमा यो कति? Cos square pi radian by कति? 8। यहाँनिर यसलाई यसरी बन्द गर्नुहोस्। अब यहाँबाट कन्सेप्ट बुझ्नुहोस्, पाइथागोरियन रिलेसन, यानि sine square theta plus cos square theta बराबर कति हुन्छ? 1 हुन्छ। त्यहाँनिर हेर्नु त, थिटाको मतलब pi radian by 8, pi radian by 8 यति बराबर भ्यालु कति राख्ने? यति बराबर भ्यालु कति राख्ने? 1 माइनस यहाँनिर राखिदिनु साइन स्क्वायर पाई 3 होला है, 3 sine square pi radian by 8 into cos square pi radian by कति? 8। यसको बराबर पनि भ्यालु कति हुन्छन्? यानि sine square pi radian by 8 plus cos square pi radian by 8 को भ्यालु कति? 1। यानि sine square theta plus cos square theta बराबर 1, गुणनको रूपमा छ, जतिको त्यतिकै भइहाल्छन्। ल अब यहाँबाट एकछिन विचार गर्नुहोस्, 5 बाई यहाँनिर कति दिएको छन्? 4 पुर्याउनु छन्। कति पुर्याउनु छन्? 5 बाई 4। त यसलाई यसरी राइट गर्नुहोस् है, 1 माइनस 3 बाई कति गरिदिनुहोस्? 4। अरे यसमा कतिले गुणन गरिदिनुहोस्? 4ले। कुनै तकलिफ छैन है। त यहाँनिर लेख्नुहोस् sine square pi radian by 8 into cos square pi radian by कति? 8। अब यसलाई यसरी राइट गर्ने, 1 माइनस 3 बाई कति? 4। त्यसपछि यसलाई यसरी लेख्नुहोस् है, 2 sine pi radian by 8 into cos pi radian by कति? 8 को होल स्क्वायर। यसलाई यसरी गरिदिनुहोस् है, क्लियर। अब यहाँनिर हेर्नु त 2 sine A into cos B यो भयो, 2 sine A into cos B। त 2 sine A into cos B को सूत्र कति हुन्छ? साइन 2 ए। लजिक हो यसमा है, यो लजिक हामीले बुझेन भने हामी बनाउन सक्दैनौँ। 2 sine A into cos B, त यसको सूत्र कति हुन्छन्? साइन 2 ए है। त 1 माइनस 3 बाई 4 साइन कति हुन्छन्? 2 ए। यो त पावर 2 मा छ, यो पावर 2 मा छ, यहाँनिर कति लेखिदिनु होला? 2 साइन 2 ए। त पाई रेडियन बाई यो कति? ए को मतलब यो यति भइहाल्छन् है। आ दुई एकाइ दु, दु चौका 8, यसले काटिदिनुहोस् यति है। अब यसलाई यसरी लेख्नुहोस् 1 माइनस 3 बाई कति? 4 इन्टु, अब यहाँनिर हेर्नुहोस् है, साइन स्क्वायर पाई रेडियनको मान यहाँनिर राखिदिनुहोस्। पाई रेडियनको मान कति हुन्छ? 180 डिग्री या बाई कति? 4। 4ले यसमा डिभाइड गरिदिने है। हामी अब कन्क्लुजनको नजदिक पुगिसक्यौँ। त यो इन्टु साइन स्क्वायर, त 4ले भाग गरिदियो भने कति हुन्छन्? 45। साइन 45 डिग्रीको टेबल मान 1 बाई रुट अन्डर 2 कति हुन्छन्? 1 बाई रुट अन्डर 2 है।
1 minus 3 by 4 into 1 by root under यो कति? 2 स्क्वायर छ, यसको पनि के गरिदिने? स्क्वायर। कुनै तकलिफ छ? कुनै दर्द छ? छैन है। 1 माइनस 3 बाई कति भयो? 4 इन्टु 1 को स्क्वायर 1, रुट अन्डर 2 को स्क्वायर कति भइहाल्छन्? 2 भइहाल्छन्। 2 माइनस 3 ले एकमा गुणन गर्नु थियो, 4 दुना यो कति भइहाल्छन्? 8। अब एलसिएम लिइहाल्नुहोस् है त, 8 ले एकमा 8, माइनस 3 बाई कति? 8। त 2 इन्टु 5 बाई कति भयो? 8। 8बाट 3 घटाइदिनु 5, 2 एकाइ 2, 2 चौका 8, 5 बाई कति निकालिदिए? 4। यहाँनिर हेर्नुहोस् त कति निकाल्नु थियो? 5 बाई 4, जुन राइट ह्यान्ड साइडको बराबर छन्, हेन्स प्रुभड। यो यसको यो कन्सेप्ट लामो छ, तर कन्सेप्ट यदि बुझ्यो भने नि हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ। दायाँ बायाँ नलाग्नुहोस्, यतातिर ध्यान दिनुहोस्। 3 नम्बर ग्यारेन्टी हो, रजुवाको जस्तो। गुरुर कहिले पनि के गर्नुहोस्? नगर्नुहोस्। हामी के को लागि गुरुर गर्छौँ? एक दिन यो संसार छोडेर हामी के गर्छौँ? जाने गर्छौँ। त्यसकारण आफ्नो जुन कर्तव्य जुन पाएका छौँ नि, त्यो कर्तव्यलाई के गर्नुहोस्? निर्वाह गर्नुहोस्। त्यसमै हामी जय जय हुन सक्छौँ है। हल गर्नु छ है। Tan theta plus tan 2 theta plus root under 3 into tan theta into tan 2 theta बराबर रुट अन्डर 3 दिएको छन्, जहाँ थिटाको मान 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्म, यानि 0 is less than theta, यानि 0 डिग्री भन्दा ठुलो र यो 360 डिग्री भन्दा सानो बुझ्नु पर्यो थिटाको मान। त यसलाई यसरी गर्नुहोस् है, एकदम सिम्पल। त tan theta plus tan 2 theta, यो रुट अन्डर 3 जस्ता तस्तै, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यसलाई के लेख्ने? माइनस लेख्नुहोस् है, अनि minus root under 3 tan theta into tan 2 theta। यहाँबाट रुट अन्डर 3 के गर्नुहोस्? कमन झिकिदिनुहोस्। यहाँबाट कति कमन झिक्ने? रुट अन्डर 3। यहाँ बाँकी कति भयो? 1 माइनस tan theta into यो tan कति? 2 थीटा। बेचारा यसले यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस्। यसले यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस् है। Tan theta plus tan 2 theta by यसले यसमा डिभाइड गर्नुहोस् है। 1 माइनस tan theta into यो कति? Tan 2 theta equal to यहाँनिर कति लेख्ने? रुट अन्डर यो कति? 3 भयो है। अब यहाँनिर हेर्नु त, tan A plus tan B divided 1 minus tan A into tan B, यानि यो tan A plus B को सूत्र हो। के को सूत्र हो? Tan A plus B को। हेर्नुहोस् कति सिम्पली हामी बनाइदियो है। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, तर मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस्। यो के को सूत्र हो? Tan A plus B। A को मतलब थीटा, बी को मतलब यहाँनिर कति? 2 थीटा। त यहाँनिर लेख्न सक्छु थीटा प्लस यो कति? 2 थीटा इक्वल टु यहाँनिर के लेख्ने? रुट अन्डर यो कति? 3। बेचारा यो दुवैलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। यहाँनिर यो कति हुन्छन्? Tan 3 theta equal to यो रुट अन्डर यो कति? 3। सिक्नुहोस्, सिकाउनुहोस्, बुझ्नुहोस्, बुझाउनुहोस्। केही दर्द र केही पीडा छ भने कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् र साथीहरूसँग सेयर गरेर सिक्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, tan 3 theta, यो टेनमा छन्, यो टेनमा यो कति डिग्रीको मान हुन्छ? कति डिग्रीको मान? टेन कति डिग्री? 60 डिग्री। त यहाँनिर लेख्नुहोस् त, मुकेश नि न, यो टेन टेन भयो होइन। अब त यो कुन कुन क्वाड्रेन्टमा, पहिला यहाँनिर बुझ्नुहोस्, यहाँनिर यो मान दिएको छन्, थिटाको मान 0 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो। त कुन कुन क्वाड्रेन्टमा यो टेनको मान के हुन्छन्? प्लस हुन्छन्। त एउटा त हामी यहाँनिर बुझिसक्यौँ, यो टेन 60 डिग्रीको मान हुन्छन्। त कुन कुन क्वाड्रेन्टमा टेनको मान प्लस हुन्छन्? एउटा तेस्रोमा, त्यसपछि अर्को पहिलोमा। त तेस्रोमा कति कति डिग्रीमा? एउटा 180 डिग्री प्लस थीटा र अर्को 270 माइनस कति? थीटा। त 270 लिनु छैन, यहाँनिर हामी कति लिन्छौँ? टेन 180 डिग्री प्लस थीटाको मतलब अब यहाँनिर यो कति डिग्री? 60 डिग्री। र अर्को हुन्छन् 360 डिग्री प्लस थीटा फर्स्ट क्वार्टाइलमा, त त्यसलाई के गर्ने? त्यतिकै छाडिदिनुहोस् है। त यो टेन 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 सब इक्वल छन्। त यहाँनिर लेख्नुहोस् 3 थीटा बराबर यो कति डिग्री? 60 डिग्री। त्यसपछि यो टेन कति डिग्री, यो कति भयो? यो एड गरिदिनुहोस्, यो कति हुन्छ? 200 814, 200 कति भयो? 40। अब 3ले डिभाइड गरिदिनुहोस् है। थीटा बराबर 60मा पनि 3ले डिभाइड गरिदिनुहोस्, 240मा पनि कतिले डिभाइड गरिदिनुहोस्? 3ले। यानि यो थीटा बराबर यो कति भयो? 20 डिग्री। त्यसपछि यो कति डिग्री? 80 डिग्री। यसको एन्सर यो हो।
ए 3 अठे 24। चित्त नदुखाउनुहोस्, अलिकति डिभाइड गर्नुहोस् र खुब मुस्कुराउनुहोस् र यतातिर ध्यान दिएर के गर्नु सिक्नुहोस्। आनन्दले हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है।